न्स्मस्कार मित्रहरु, यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलको तर्फबाट म कृष्ण तामाङ यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छौँ। आज हामीहरू 2079 सालको बिस्केट जात्राको लागि भक्तपुर गएका थियौँ। हरेक वर्ष वैशाख 1 गते सम्पन्न हुने यस बिस्केट जात्रा भक्तपुरको प्रमुख जात्रामा पर्दछ भने आजभन्दा 3 दिन अगाडिदेखि नै यो जात्राको सञ्चालन हुने गर्दछ र आज चाहिँ अन्तिम दिन हो। हामी यहाँ आएका छौँ। अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रहरूसहित हामी यहाँ आएका छौँ। यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु र यो भिडियोलाई हेर्दै गर्नुहोला। आजको बिस्केट जात्रा अर्थात् 2079 साल वैशाख 1 गते यसरी सञ्चालन भएको थियो। यो भक्तपुर जिल्लाको तौमाडी भन्ने ठाउँ हो। यहाँ जात्रा सभ्य र भव्य रूपमा सञ्चालन भइरहेको छ, हेर्दै गर्नुहोला। यस भक्तपुर जिल्लाका मानिसहरू लगायत विभिन्न विभिन्न ठाउँबाट आउनुभएका भक्तजन तथा दर्शनार्थीहरूले खचाखच भरिएको तौमडी यस्तो देखिन्छ। यस जात्राको प्रमुख आकर्षक रूपमा रहेको यो लिङ्गो ठडाउने गरिन्छ। यो लिङ्गो केही समयपछि ठडाउँदै हुनुहुन्छ उहाँहरूले, यसलाई हेर्दै गर्नुहोला। यहाँ देखिएको यो रथ अहिले देख्दै हुनुहुन्छ, यो रथ भैरवनाथको हो। यो रथ केही समयपछि तानेर उता लिएर जानुहुन्छ। हेर्नुहोस्, यो भैरवनाथको रथ हो। यो केही समयपछि तानेर लैजाँदै हुनुहुन्छ उतापट्टि। यस बिस्केट जात्रामा यो लिङ्गोलाई ठडाइसकेपछि भैरवनाथको र अगाडि भैरवनाथको रथ उता लिएर जानुहुन्छ। त्यसपछि भद्रकालीको रथ लिएर जाने प्रचलन रहेको छ। अहिले यो लिङ्गो ठडिने क्रम जारी रहेको छ। हेर्नुहोस् त, जात्रालुहरू यहाँ भुइँमा खचाखच देखिन्छ नै र यो भुइँभन्दा बाहेक पनि झ्यालजालबाट हेर्ने, कौसीबाट हेर्नेहरूको जमात पनि थुप्रै देखिन्छ। हेर्नुहोस् त, यस वर्षको विश्व जात्रामा जागरुक युवा समूहहरू यो सङ्गीतको तालमा, बाजाको तालमा कसरी नाच्दै हुनुहुन्छ हेर्नुहोस् त, मजाले नाच्दै हुनुहुन्छ हेर्नुहोस् त, मजाले हेर्नुहोस् त, त्यसरी चाहिँ मनाउँदै हुनुहुन्छ उहाँहरूले बिस्केट जात्रा तथा नयाँ वर्षलाई उत्साहका रूपमा मनाउने यसरी मनाउँदै हुनुहुन्छ हेर्नुहोस् त।
यस वर्षको बिस्केट जात्राको लिङ्गो ठडाउँदै हुनुहुन्छ। हेर्नु, ठडियो ठडियो ठडियो। अब हेर्नुहोस् त केही समयमा ठडिँदैछ ठडिँदैछ। हेर्नुहोस् हेर्नुहोस् सबैजना, आहा ठडियो ठडियो, लिङ्गो ठडियो ठडियो। हेर्नुहोस् त लिङ्गो ठडिएको खुसियालीमा युवाहरू डोरीमा टाँगेर माथि माथि चढ्दै हुनुहुन्छ। हेर्नुहोस् त कति माथिसम्म चढ्नुहुन्छ, कतिजना चढ्दै हुनुहुन्छ। हेर्नुहोस् यतापट्टि एकजना उता पनि चढ्दै हुनुहुन्छ। हेर्नुहोस् त युवाहरू कति माथिसम्म चढ्दै हुनुहुन्छ। हेर्नु त अब यो लिङ्गो ठडिसकेपछि अब केही समयमा भैरवनाथको रथयात्रा हुँदैछ। हेर्नुहोस् रथयात्रा गरिँदै हुनुहुन्छ, गराउँदै हुनुहुन्छ युवाहरूले, हेर्दै गर्नुहोला। अब सुरु भयो भैरवनाथको रथयात्रा। हेर्नुहोस् त अब यहाँ सुरु गर्दै हुनुहुन्छ युवाहरूले। हेर्नुहोस् त भैरवनाथको रथ यात्रा सुरु भयो, सुरु भयो। जय जय श्री भैरवनाथ की जय, जय श्री भैरवनाथ की। हेर्नुहोस् त एकजना युवाले सिठी फुक्दै नेपालको झन्डा फरफराउँदै हुनुहुन्छ। हेर्नुहोस् त यसरी फरफराउँदै हुनुहुन्छ। आहा हेर्नुहोस् त चन्द्र सूर्य अङ्कित नेपालको झन्डा फरफरियो। हेर्नुहोस् त आहा। हेर्नुहोस् त अब लिङ्गो सबभन्दा पहिला लिङ्गो ठडियो, त्यसपछि भैरवनाथको रथ यात्रा सुरु भइसक्यो र त्यसपछि मा भद्रकालीको रथ यात्रा हुँदैछ। हेर्नुहोस् अब केही समयमा रथ यात्रा सुरु हुन्छ। हेर्नुहोस्।
अब मा भद्रकालीको रथयात्रा सुरु हुँदैछ, हेर्दै गर्नुहोला। भद्रकाली मा भद्रकालीको रथयात्रा पनि सुरु भइसक्यो। हेर्नुहोस् हेर्नुहोस्, जय जय माता भद्रकाली। नव वर्ष 2079 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु यस अन्तर्यात्रा नेपाली युट्युब च्यानलको तर्फबाट, साथै मेरो व्यक्तिगत तर्फबाट पनि सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। यस बिस्केट जात्राको प्रमुख कार्य सबभन्दा पहिला लिङ्गो ठडियो, त्यसपछि भैरवनाथको रथ उता लगियो, सँगै यहाँ रथको छेउमा ल्याइयो, त्यसपछि माता भद्रकालीको रथलाई पनि यहाँ ल्याइसकेको अवस्था छ।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रहरूसहित मलाई पनि बिदा दिनुहोस्। आगामी दिनमा अर्को भिडियो मार्फत अवश्य भेट्ने बाचा गर्दै हामीलाई पनि बिदा दिनुहोस्। भक्तपुर बिस्केट जात्रा, यहाँहरूको दिन शुभ रहोस्।